दर्शक महानुभावहरू, यति बेला सुफिया भन्दा पनि कान्छाले चाहिँ सुफियाको भुँडी बोकेको छ। त्यसै गरी यता विधवा नारी कान्छी पनि सिन्दुर पोतेमा सजिएकी छिन्, जसले गर्दा आजको भागमा सागरको इन्ट्री हुने प्रबल सम्भावना रहेको छ। दर्शक महानुभावहरू, एउटा विधवा नारी त्यसैमाथि छोरी जस्तै बुहारी कान्छीलाई यति धेरै उनकी सासूले हेला किन गर्छन् होला? छोराको बिमाको रकममा पनि आँखा गाड्ने कस्ती आमा होलिन्? बुहारीको सिउँदो पुछिँदै गर्दा कान्छीलाई कति पीडा भएको होला? उनको दुःख, पीडा, भोगाई र व्यथा बुझ्न नसक्ने कस्ती सासु आमा होलिन्? छोरा मरेको पीडा भन्दा पनि यति बेला उनलाई पैसाको खाँचो देखिन्छ। काम नगरी खाने मात्र कान्छीकी सासु आमाको चर्तीकला भने प्रष्टै देखियो। एउटा नारीका लागि श्रीमान भनेको सर्वस्व हुन्छ। श्रीमान बित्दा कान्छीलाई कति पीडा भएको होला? उनकी सासु आमाले पटक्कै पनि कान्छीको मर्म र पीडा बुझ्न सकिनन्। सहयोगी हात र दाताहरूलाई घरमै बोलाएर कान्छीकी सासु आमाको पैसा माग्ने निर्णय तपाईहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अनि धेरैजना दर्शकहरूले कान्छी सिरियलमा सागरलाई स्क्रिनमा देख्न चाहेका छन्। सागर नहुँदा कान्छी सिरियलमा अलि नमजा आएको हो कि? जे होस्, आजको भागमा सागरको इन्ट्री हुने बब्बाल चान्स रहेको छ। त्यसै गरी कान्छीको भाइले भने सुफियाको भुँडी बोकेर आफ्नो घरमा भित्र्याएको छ। दर्शक महानुभावहरू, परपुरुषको भुँडी बोकेर सुफियाले कान्छालाई कति नमजाले फसाइदियो। कान्छा सुफियालाई अपनाउनका लागि विवश छ, लाचार छ। अझै उसका दाजु र आमा बुबाले सत्य कुरा थाहा पायो भने कति हेला खप्नु पर्ने हो भन्ने टुङ्गो नै छैन। भगवानसँग प्रार्थना गर्छु यस्तो नारी कसैको पनि फेला नपरोस्। के अब कान्छाको सधैँभरि बसाइ गोठमा नै हुन्छ होला? के आजको भागमा उसका आमा बुबाले बाजा बजाएर छोरा बुहारीलाई घरभित्र भित्र्याउँछन् होला? अनि लास्ट सिनमा झलमल्ल सजिएकी सिन्दुरपतेमा कान्छीलाई देखेर कता कता सागर आउँछन् कि भन्ने सङ्केत पनि देखिएको छ। जे होस्, सागर र कान्छीको जोडी सधैँभरि भइदिए सुनमा सुगन्ध हुन्थ्यो होला। दर्शक महानुभावहरू, कान्छी सिरियलले हरेक हप्ता युट्युबमा एउटा एपिसोड भिडियो हाले बापत म्याक्सिमम 2 लाख र मिनिमम 1 लाखसम्म कमाउने गर्छन्। के अब साँच्चै नै आजको भागमा सागरको इन्ट्री हुन्छ होला? तपाईहरूलाई के लाग्छ कमेन्टमा भन्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।